श्रीमद्भागवतको स्वाध्याय श्रृङ्खलामा पहिलो स्कन्धको 11औं अध्यायमा हामी आइपुगेका छौँ। ॐ नमो भगवते वासुदेवाय। अथ एकादशो पारायणः। सूत उवाच। आनर्तान् स उपव्रज्य सुहृद्धान् जनपदान् स्वकान् दधमौ दरवरं तेषां विषादं शमयन्निव। 11औं अध्याय प्रारम्भ गरिँदैछ। भगवान हस्तिनापुरबाट आनर्त देशमा पुग्नु भएको छ। आनर्त देश भन्नाले द्वारिकापुरी, द्वारिका देश। बाटोमा भगवानलाई अनेकानेक उपहारहरू प्राप्त भए। उपहारहरूलाई स्वीकार गर्दै भगवान हस्तिनापुरबाट द्वारिकामा पुग्नुभयो। यहाँ पुग्दा पुग्दै सूर्यास्त हुन लागेको छ। अब आफ्नो उपस्थितिलाई कसरी जनाउने? भगवानले आफ्नो उपस्थिति जनाउन के गर्नुभयो यसलाई हेर्नुहोस्। आनर्तान स उपव्रज्य, आनर्तान, आनर्त नाम गरेको त्यस देशमा, स भन्नाले भगवान श्री कृष्ण, उपव्रज्य त्यहाँ पुगेर आफ्ना जनपदान सुहृद्धान, सुहृद्धान शब्द छ नि, समृद्ध अर्थमा यो आउँछ, समृद्धशाली जनपदान आफ्ना त्यहाँका प्रजालाई, जनपदमा रहनेवाला मानिसहरूलाई, ती कहाँका हुन् त? स्वकान आफ्ना हुन्। उनीहरूलाई जानकारी गराउन, म पुगे है भनेर भन्न दधमौ, दधमौको बजाउनु भयो। केलाई बजाउनु भयो? दरवरम। दर शब्द जो छ नि, अब हजुरहरू त दर भन्ने बित्तिकै तीजभन्दा पहिलेको दर होला भनेर सम्झँदै हुनुहुन्छ। यहाँनिर त दरवरम भन्नाले दर, दर कस्तो श्रेष्ठ, दरको अर्थ यहाँ के हो? शङ्खलाई लिइएको हो। दर भनेको शङ्ख हो। दरवरम श्रेष्ठ शङ्खलाई, यानि कि भगवानको पाञ्चजन्य शङ्खलाई, तेषां विषादं शमयन् इव, तेषां त्यहाँ आनर्त देशका वासीहरूको जो भगवानको वियोग भइरहेको थियो, भगवान त हस्तिनापुरतिर हुनुहुन्थ्यो, कहिले मथुरा, कहिले वृन्दावन, कहिले हस्तिनापुर, कहिले कुरुक्षेत्र, अनि द्वारिकावासी त बडा शोकमा मग्न थिए कि हाम्रा स्वामी कहाँ हुनुहुन्छ। ए म आइपुगे है, विषादम शमयन्निव, विषादलाई हटाउँदै, विषादलाई शमयन गर्न, विषादलाई टाढा हटाउँदै भगवानले के गर्नुभयो? दरवरम दधमौ पाञ्चजन्यम शङ्खम वादितवान, आफ्नो पाञ्चजन्य शङ्खलाई बजाउनु भयो। त भगवान श्री कृष्ण जो राम्ररी समृद्ध जो देश छ, द्वारिकापुरी जो छ, आनर्तान भन्ने यो द्वारिकापुरीलाई यहाँ बताइएको छ। यहाँ पुगेर जो आफ्ना मान्यजनहरू यहाँ हुनुहुन्छ, आफ्ना यस्ता मान्यजन सबैजनाहरूलाई म आए भनेर बताउँदै भगवानले आफ्नो श्रेष्ठ पाञ्चजन्य नाम गरेको शङ्खलाई बजाउनु भयो। ठिक छ, यहाँसम्म त यो बुझियो कुरा हैन। आफ्नो पाञ्चजन्यलाई भगवानले बजाउनु भएको छ। के का लागि? विषादम शमयन, विषादलाई हटाउँदै, शमयन भन्ने अर्थमा यहाँ जानुहोस्, विषाद हटाउँदै। त यो 11औं अध्याय यस प्रकारले भगवान श्री कृष्णले द्वारिकामा प्रवेश गर्नुभएको छ। यस प्रकार यहाँ यस अध्यायको प्रारम्भ गरिएको छ। अब अर्को श्लोकलाई हामी पढौँ है त। सउच्चकाशे धवलो दरो दरो प्युरुक्रमस्या धरशोणशोणिमा दाधमायमानः करकञ्ज सम्पुटे यथाब्जखण्डे कलहंस ओस्वनः। यहाँ के भनियो? यसलाई बडा ध्यानपूर्वक हजुरले हेर्नुहोला। पहिले यसको एउटा भाव बताउँछु। भगवानका जो ओष्ठ हुनुहुन्छ, होठ हुनुहुन्छ, यी आफै पनि लाल छन्, लालीमा लिएका छन्। अब यसमा केही लिपोत गर्ने आवश्यकता नै भएन। भगवानका जो ये होठ छन् यसैका द्वारा जो लाल भएको छ, के लाल भयो? भर्खरै त शङ्ख बजाउनु भयो। शङ्ख हुन्छ सेतो सेतो, अनि ओष्ठ भगवानका छन् राता राता। त भगवानका ओष्ठको लालीले सेतो शङ्ख पनि आज लाल लाल भएको छ शङ्ख बजाउने बेलामा। अनि रातो रातो भएको यो शङ्ख भगवानका करकमलमा शोभायमान भएको छ। दुवै हातका बीचमा यो त यस्तै लाग्यो हो आज, कस्तो लाग्यो? जसरी लाल रंगका कमलहरूका माथि कुनै राजहंस बसेर मानव मधुर गान गरिरहेको छ, यस प्रकारको भगवानका करकमलका बीचमा रहेको शङ्ख आज जो बजिरहेको छ यस प्रकारको शोभायमान भएको छ। यहाँ भगवानका शोभा, भगवानका हातमा रहेको शङ्खको शोभा पनि बताइयो। अलिकति यसलाई शब्द अर्थमा पनि हेरौँ। धवल उदरः, यहाँबाट प्रारम्भ गरौँ है त। धवल उदरः, धवल भन्नाले सेतो सेतो छ। अब उदर त पेट भन्छ। अब यहाँ पेटको अर्थ यहाँ होइन, यहाँ सिधै छ सेतो वर्ण भएको। कसको के? उरुक्रमस्य दरः, भगवान श्री कृष्णको जो दर छ, शङ्ख छ, सह त्यो शङ्ख स दरः उच्चकाशे, उच्चकाशे उच्च माने ज्यादै शोभित भएको छ। अब अझ हेर्नुहोस्, दरह अपि दरोपि, दरह अपि शङ्ख पनि ज्यादै शोभित भएको छ। कसरी शोभित भयो? उरुक्रमस्य, उरुक्रम भनिन्छ भगवान श्री कृष्णलाई। उरुक्रमस्य भगवान श्री कृष्णको। अब हेर्नुहोस् है, उरुक्रमस्य अधर शोण शोणिमा, शोण भन्छ यो रातो रङलाई, यानि कि रक्तवर्णलाई। शोण एक किसिमले खुनको जो रंग हुन्छ, रातो वर्ण जो छ त्यसलाई जनाउने वाला यो शब्द हो। शोण शोणीमा रातो रातो ओठका द्वारा रातै भएको छ, रक्तवर्णको भएको छ। यस प्रकारको कहाँ? दाधमायमान। दाधमायमान माथि दधमौ छ नि, दधमौको अर्थ भयो बजाउनु भयो। यहाँ दाधमायमान भगवानले बजाइसक्नु भयो। दाधमायमान बजाइरहनु भएका या बजाइएको सह दरह अपि, त्यो शङ्ख पनि उच्चकाशे ज्यादै शोभित भएको छ। कहाँ शोभित भयो? करकञ्ज सम्पुटे। सम्पुट यस अर्थमा भनिन्छ है, दुवैतिरबाट हातलाई यसरी गर्यौं भने, मिलायौं अनि दुवै हात मिलाएर बीचमा कुनै कुरा राख्यौं भने त्यहाँ सम्पुट अर्थ आयो। सम्पुटे कहाँका सम्पुटे? करकञ्ज। करकञ्जको अर्थ हो कर कमलका बीचमा राखेर जुन शङ्ख बजाइयो त्यो दरह अपि उच्चकाशे, त्यो शङ्ख पनि ज्यादै शोभित भएको छ। कसरी शोभित भयो? यथा भनेर यहाँ प्रारम्भ भयो है। यथा, यथा जसरी, यथाका बीचमा अ लुकेको छ। अब्ज खण्डे, अब्ज केलाई भनिन्छ? कमललाई भनिन्छ। यहाँनिर रातो रातो कमललाई लिनुस्, कमलका रङ त अनेक हुन्छन्, तर यहाँनिर के लिनुस्? रातो कमललाई लिनुस्, किनकि माथि अधर स्वर्ण सोडीमा भनेर भनेको छ। कर कमलका बीचमा बजाइएको त्यो शङ्ख भनेर भनिएको छ। त्यसैले यहाँनिर के शब्द लिनुहोस्? यथा अब्जखण्डे, जसरी रातो कमलका बीचमा या रातो कमलका मध्यमा के सुशोभित भएको छ? कलहंस उत्स्वनः। कलहंस सुन्दर हंस, सुन्दर हाँस कसलाई भनियो? कलको अर्थ हो सुन्दर, हंसको अर्थ भयो हाँस। त सुन्दर हाँस के भयो? राजहंस। मानौ रातो रातो कमलका बीचमा राजहंस बसेर के गरिरहेको छ? उच्च स्वरले, उत स्वनः, उच्च स्वरले, उत माने उच्च, स्वनःको अर्थ भयो शब्द, उच्च स्वरले शब्द गर्नेवाला राजहंस त्यहाँ अब्जखण्डे रातो रातो कमलमाथि मानव सुशोभित भएको छ। भगवानका ओठ आफै पनि जो राता राता भएका छन्, यी राता राता भएका भगवानका होठका द्वारा सेतो वर्णको शङ्ख पनि कर कमलभित्र राखेर ज्यादै शोभित भएको छ। कस्तो शोभित भयो? रातो कमलमाथि मानव राजहंस बसेर उच्च स्वरले मधुर स्वरले शङ्ख जस्तै ध्वनि गरिरहेको छ। त यस प्रकारको यो भाव यहाँ आयो। अब तेस्रो श्लोकलाई हामी हेर्दैछौँ, हेर्नुहोला। तमुपश्रुत्य निनदम जगद भय भयावहम प्रत्युद्ययुः प्रजाः सर्वा भर्तृदर्शन लालसाः। अब यसको भाव मैले पहिले भनिदिन्छु। अब जब यो शङ्खको ध्वनि आनर्त देशवासीले सुने हैन, आनर्त भन्नाले द्वारिका देशवासी। अब भगवान कस्ता हुनुहुन्छ? भगवान त सबैका हृदयको कुरालाई पनि जान्नेवाला हुनुहुन्छ। यस्ता भगवान आत्मा राम जो हुनुहुन्छ, आफ्नै आत्मामा रमण गर्नेवाला हुनुहुन्छ। अब यो जो शङ्खको ध्वनि छ, यो ध्वनि यस संसारको डरलाई, भयलाई पनि भयभीत गरिदिने वाला यो शङ्खको ध्वनि हो। शङ्खको ध्वनि सुन्ना साथ डर पनि डर्छ रे, हैन, भय पनि भयभीत हुन्छ। यो शङ्ख यस प्रकारको जब शङ्ख सुने, यो त अर्काले त बजाउँदैन, अरू कसैसँग त पाञ्चजन्य हुँदैन। पाञ्चजन्यको ध्वनिको शब्द सुन्न साथ त्यहाँ सबैले सुने, आहा अब त भगवान द्वारिकापुरीमा आइसक्नुभयो। त्यसलाई सुनेर त्यहाँका सबै जति पनि प्रजा हुनुहुन्थ्यो, स्त्री नर नारी, ती सबै भगवान श्री कृष्णको दर्शन गर्ने इच्छा उहाँहरूलाई भयो। त्यो इच्छा भएपछि त्यहाँबाट आफ्ना घरबाट लौ त भगवान त आइराख्नु भएको छ, द्वारिकावती पुरीमा यहाँ पुगिसक्नु भएको छ, किनकि आफ्नो शङ्खको ध्वनि चिन्नुभयो। चिनिन्छ नि, आफ्नै शङ्ख बजाएको ध्वनि चिनिन्छ। अब हामीले नचिनौला भगवानको आफ्नो बजाउने शैली। अच्छा, हजुरहरूको घरका बाहिर कुनै मोटरसाइकल आयो भने या कुनै गाडीको ध्वनि आयो भने हजुरले चिन्नुहुन्छ कि नै? यो मेरै मान्छेको मोटरसाइकलको आवाज हो है भनेर। अर्काको मोटरसाइकलको आवाजलाई के भन्नुहुन्छ? यो त होइन है। त यस्तै द्वारिकापुरीका समस्त मानिसहरूले, त्यहाँका प्रजाले जानेका थिए भगवान श्री कृष्णको शङ्खको ध्वनि कस्तो हुन्छ। अब हेर्नुहोस्, यसको अलि शब्द अर्थलाई पनि हेर्दै अगाडि बढौँ है। तमुपश्रुत्य, तमको अर्थ भयो त्यस शङ्खको ध्वनिलाई, उपश्रुत्य सुनेर, निनादम, निनादम माने निनाद, शङ्खको आवाजलाई सुनेर। कस्तो हो यो शङ्खको आवाज? जगद भय भयावहम, जगद भय संसारको डरलाई पनि, संसारको भयलाई पनि भयावहम, त्यसलाई पनि डराउने वाला। संसारको भय यानि कि यो भगवान श्री कृष्णमा भक्ति भएपछि संसारको भय रहँदैन, संसारको भय पनि डरेर जान्छ। संसारको भयलाई पनि भयभीत गर्नेवाला त्यस शङ्खको ध्वनिलाई उपश्रुत्य सुनेर यहाँ के भयो अब? प्रत्युद्ययुः, प्रत्युद्ययुः ती सबै बाहिर निस्के। को? प्रजाः सर्वा, ती सबै प्रजा, त्यहाँका मानिसहरू सब आफ्नो घरबाट बाहिर निस्के। के गर्न निस्के? भर्तृ दर्शन लालसा। भर्तृको अर्थ भयो आफ्ना स्वामीको दर्शन गर्न इच्छा रहेका त्यहाँ द्वारिकाका वासीहरू सबै त्यो इच्छाका साथमा बाहिर निस्के। त कुरा स्पष्ट भयो। ध्वनिको, शङ्खको ध्वनि सबैले सुने। सबैले सुनेपछि उनीहरूले चिने कि हाम्रा स्वामी भगवान श्रीकृष्ण द्वारिकामा प्रवेश गर्नु भएको छ। अहिलेको ध्वनि त हाम्रो द्वारिकाको सीमाबाट सुनियो, अझ घरमा पुग्न त बाँकी छ। यो भाव उनीहरूले राखे, बुझे कताबाट यो ध्वनि आइरहेको छ त आफ्ना स्वामी भगवान श्रीकृष्णलाई दर्शन गर्न, भेट्न त्यो सायंकाल भएको भए पनि, सूर्य अस्त गएको बेलामा भए पनि उनीहरू सबै आफ्ना घरबाट बाहिर निस्केका छन्। अब 4 नम्बरको श्लोकलाई हामीले हेर्छौँ है त। तत्रोपनीतबलयो रवेर्दीप मिवादृता आत्मा रामं पूर्णकामं निजलाभेन नित्यदा। अब यहाँनिर यहाँ चौथो श्लोकमा भन्दै हुनुहुन्छ भगवान श्री कृष्ण कस्ता हुनुहुन्छ? भगवान श्री कृष्ण त आफ्नै आत्माका भित्र रमण गर्ने वाला हुनुहुन्छ। अब यस्ता आफ्नै आत्मामा रमण गर्ने वाला भगवानले जब यस प्रकारको शङ्ख बजाउनु भयो, उनीहरूको मनमा के इच्छा उत्पन्न भयो भने अब त भगवानको दर्शन गर्नु पर्दछ। आत्मलाभका लागि यो संसारको भयलाई भयभीत गरिदिनेवाला यो शङ्खको ध्वनि सुनेर सबै ती बाहिर निस्किएका छन्, सबै बाहिर निस्के। भर्ती दर्शन लालसा। अब भगवान आत्मा राम हुनुहुन्छ, आत्मामा नै रमनु हुन्छ, आफ्नै भित्र रम्नुहुन्छ। यस्ता पूर्ण काम भगवानलाई केही त चाहिएन नि त। कसैले मलाई उपहार दियोस्, कसैले मेरो पूजा गरोस्, यो त इच्छा होइन नि त। अर्को श्लोक पनि मैले पढेर सुनाउँछु है। प्रीत्युत्फुल्ल मुखाः प्रोचुर हर्ष गदगदया गिरा पितरम सर्वसुहृद मवितारमिवार्भकाः। अब भगवानलाई कसैले उपहार केही दिन्छ, उपहारको लालसा त भगवानलाई केही पनि छैन नि। अब त्यहाँ ती सबै प्रजा त्यहाँ आए। अब कसैले स्तुति गर्न लागे, कसैले पूजा गर्न लागे, कसैले दीप दर्शन गराउन लागे। अब भन्नुस् त, सूर्यलाई कहीँ दीप देखाउनु केही जरुरी छ? तर होइन नि त, हाम्रो भाव हो नि त, हामी देखाउँछौँ। हाम्रो भाव हो, हाम्रो शक्ति दीपक बराबरको छ, हामीले त्यही देखाउँछौँ। अब प्रजाहरूले भगवानको स्तुति गरे। कसरी गरे? जसरी एउटा सानो बालकले आफ्ना पितासँग केही अनुरोध गरेको हुन्छ, पिताको महिमाको गान गरेको हुन्छ। कस्तो बोलीमा हामी थोडी जान्दछौँ भगवानको स्तुति कसरी गर्नुपर्ने हो। यो तोतले बोली भए पनि त्यसैमा आफ्ना पितासँग कुरा गर्छ। त्यस्तै सबै प्रजाहरूले बडा प्रसन्नताका साथमा ज्यादा हर्षित हुँदै गदगद वाणीमा आफ्ना स्वामीको भगवानको स्तुति गरेका छन्। अब यहाँनिर अलिकति यसै भावलाई शब्दको अर्थमा 4 नम्बर र 5 नम्बर दुवैलाई यहाँनिर हामीले हेर्नेछौँ। तत्रोपनीत बलयो, तत्र त्यहाँ उनीहरू दक्नेर त बाहिर गए। उपनीत बलयो, उपनीत बलय, उपनीत बलयको अर्थ भयो लिएर आए अलग अलग ती उपहारका सामग्रीहरू। बलय केलाई भनिन्छ? उपहारका सामग्री। उपायनानि, उपनीत लिएर आएर समर्पिता उपायनानि भगवानमा अर्पित गर्नुभयो। त्यो कस्तो भयो? रवेर दीपम इव आदृताः। ल, जसरी सूर्यलाई दीप देखाएर आदर गरिन्छ त्यस्तै द्वारिकावासीले पनि भगवानको उपस्थितिमा भगवानको दर्शन गर्दै केही न केही उपहारका साथमा स्वागत गर्नुभयो। हामी कहीँ जान्छौँ, गुरुका यहाँ जान्छौँ, कहीँ कुनै सन्यासी महात्मा कोही आयो भने हामी कसरी स्वागत गर्छौँ? एउटा पुष्प दिएर हामी स्वागत गर्छौँ। आजभोलि खादाको चलन धेरै छ। यो खादा वादा दिनु होइन, पुष्प दिए पुग्यो, किन ज्यादा झन्झट गर्नुहुन्छ?
अझ गर्नुहुन्छ भने एक चन्दन लगाइदिनुहोस्। ज्यादै श्रद्धा प्रेम छ भने चरण प्रक्षालन गरेर आसनमा बसालिदिनुहोस्। ज्यादै धनको मद छ भने हातमा दक्षिणा दिइदिनुहोस्। नभए केले प्रसन्न हुनुहुन्छ? गुरु आचार्य महात्मा स्वामी घरमा कोही आए एक पुष्प या त्यो पनि छैन भने मधुर मुस्कानका साथमा यदि हामीले स्वागत गरिदियौँ भने, पवित्र स्नेहका साथमा स्वागत गरिदियौँ भने त्यो पवित्र स्नेहभन्दा ज्यादा केही पनि चाहिँदैन। अब भगवानलाई उपहार दिए उनीहरूले, दीप दर्शन गराउनु भयो, सूर्यलाई दीप देखाए जस्तो भयो। किनकि भगवान त स्वयं आत्माराम पूर्ण काम, आफ्नै लाभले सधैँ परिपूर्ण हुनुहुन्छ, निज लाभेन नित्यदा। तर पनि प्रीत्योत्फुल्ल मुखा, ती सबै कस्ता छन्? प्रीतिले उत्फुल्ल मुखवाला छन्, प्रेमले ज्यादै प्रसन्न भएका छन्। यस्ता त्यहाँका मानिसहरू छन्, त्यहाँका प्रजाहरू छन्। प्रेम भयो भने कोही आफ्नो प्रेमी त्यहाँ नजिक आइरहेको छ जसलाई हामी मनले रुचाउँछौँ भने देख्ने बित्तिकै कस्तो हुन्छ? प्रसन्न मुख हुन्छ, आफ्नै भित्रबाट आनन्द उत्पन्न हुन्छ। अझ एउटा सामान्य कुरा मैले भन्छु है, यदि हामी कहीँनिर कहीँ बसेका छौँ, आफ्नो कोही राम्रो रुचाउने मान्छे आएपछि ए उहाँ आउनुभयो, ऊ आयो इत्यादि भन्छौँ नि, हामी केही नबोले पनि गदगद हुन्छौँ। यसलाई भनियो प्रीतिले प्रसन्न भएको, प्रफुल्ल भएको यो मुख। यस्ता प्रोचुहु, यस्ताले भने अर्थ छ यहाँ। तर यहाँ गिरा प्रोचु, गिरा प्रोचुको अर्थ भयो केही वाणीले सेवा गरे अर्थात् स्तुति गरे। कसरी? हर्ष गदगदया गिरा, गिरा वाचा, हर्षले गदगद भएको छ। हजुर आउनुभयो, हामी त बडा हर्षित छौँ। यस प्रकारको हर्षले गदगद भएको वाण्या, गिराको अर्थ भयो वाण्या, वाणीका द्वारा स्तुति गरे। अब यो त यसरी नै भयो। पितरम, जसरी पितालाई, पिताका सामुन्ने सर्वसुहृदम, सबैका सुहृदका रूपमा रहेका, आफ्ना एकान्त मित्रका रूपमा रहेका यस्ता भगवान श्री कृष्णलाई देखेर पितरम, पितालाई जस्तै। अवितारम, यी भगवान श्री कृष्ण कस्ता हुन्? रक्षक हुन्। अवितारम इव, अब यहाँनिर रक्षक पिताका जस्तै अर्भकाः बालकाः कसरी स्तुति गर्छन् त? बालकले आफ्ना पिताको कसरी स्तुति गर्छ? कुन वाणीमा सम्बोधन गर्छ? एकदम तोते बोलीमा सम्बोधन गर्छ, राम्ररी बोल्न पनि आउँदैन। यस्ता भगवान आत्मा रामलाई उपहार दिए, अनेक प्रकारका स्तुतिले सेवा गरेका छन्। भगवानलाई कुनै वस्तुको अपेक्षा छ र? भगवानलाई कुनै वस्तुको अपेक्षा छैन। वस्तु आदिबाट भगवान निरपेक्ष हुनुहुन्छ। तर पनि प्रजाहरूले भगवानलाई यो चाहिएन भनेर आफूलाई रोक्नु भएन। हामीले यसो भन्न सक्छौँ, कसैले केही पनि सेवा लिँदैन, ठिक छ, नलिने सेवा उसको काम हो, हजुरले पनि चुपचाप बस्ने। मैले केही उपहार भेट गर्नुपर्छ कि पर्दैन? भगवान सामान्य आएपछि मेरो कर्तव्य हो, मैले उपहार भेट गर्छु। अब सूर्यको रोशनी संसार भर छ, म किन बत्ती देखाउँ भनेर भन्नुहुन्छ र? देखाउनुहुन्छ नि। यस्तै स्वयं प्रकाश सूर्यलाई पनि जो सबै वस्तुलाई प्रकाशित गरिदिन्छन्, यस्तालाई पनि हामी दीप देखाउँछौँ, होइन? भगवानको पूजाको आवश्यकता त्यहाँनिर छैन, प्रत्यक्ष भगवान हुनुहुन्छ, तर पनि उहाँलाई आवश्यकता छैन, तर हामीलाई त छ नि। हामी आफ्ना भावना कसरी दिने, कसरी व्यक्त गर्ने? सूर्यलाई दीपक देखाए जस्तै, पूर्ण काम भएकालाई पनि उपहार दिए जस्तै हामी एउटा पीताम्बर लिएर आउँछौँ, भगवानको पूजन गर्ने बेलामा एउटा वस्त्र लिएर आउँछौँ। त्यही वस्त्र हामी के सम्झेर लिएर आउँछौँ? यो भगवानका लागि हो। यसो नसम्झौँ, यहाँ त यसो पनि गर्छन्। कहीँ पूजाको वस्त्र भयो भने है, अब हजुरहरूका यहाँ त राम्रै गर्छन्, मलाई थाहा छ, तर हाम्रो यहाँ त कस्तो चलन छ भने पूजाको बेला आयो भनेपछि त्यो पसलमा गएर के भन्छन् है यतातिर भने, साउजी त्यो पूजाका लागि बाहुनलाई दिनेवाला वस्त्र दिनुहोस् है, रातो र सेतो। अब उसले पनि बुझेको हुन्छ ग्राहकको भाव, त्यो टुलको आधा आधा मिटर 2 रुपियाँ मिटरवाला त्यो काटेर दिइदिन्छ, यही वाला हो पूजाका लागि। त भगवानलाई त्यही टुल चढाउनु। अब एक दिन यसो गर्नुहोस्, मैले यसो पनि भनिदिएँ भाइ, यसो के भनिदिएँ भने एक दिन हजुरले टुलको तल्लो पैजामा बनाउनुहोस्, पहिलोवाला टुलको आफू कुर्ता बनाएर बजारमा आउनुहोस्, होइन हजुर? भगवानलाई हामी चढाउन सक्छौँ टुलको कपडा भने हामी पनि त्यो कपडा लगाउन सक्छौँ, होइन त? लगाउन मिल्यो नि त। जसले सारा दुनियाँ दिएको छ, जसले सारा वैभव दिएको छ, साम्राज्य यति हामीलाई दिएको छ, हाम्रो चढाउने बानी आएको बेलामा के चढाउँछौँ? टुलको कपडा। अनि मन्दिरमा अस्ति पनि मैले भने स्वाध्यायमा, मन्दिरमा गएपछि हामी पैसा चढाउन थाल्छौँ होइन? त्यस बेला के गर्छौँ? पहिले आफ्नो गोजीबाट रुपियाँको गड्डी निकाल्यो, ठुल्ठुला नोट एकतर्फ राख्यौँ अनि सानसाना नोट निकाल्यौँ, ल 5 रुपियाँ निकाल्यौँ। अनि 5 रुपियाँमा पनि कस्तो भेद गर्छौँ भने को पुरानो हो, नयाँ नोट त हामी चढाउँदै चढाउँदैनौँ। ल हुन्छ कि हुँदैन हजुर आफै विचार गर्नुहोला। यता त यस्तै हुन्छ भाइ, अब हजुरहरूका यहाँ राम्रो होला है, तर भगवानले तपाईँको नयाँ नोट चढाए पनि केही ज्यादा प्रसन्नता हुनुहुन्न, अनि पुरानो नोट चढाए पनि एक नासै, नचढाउनुहोस् एक नासै, पत्ता चढाउनुहोस् एक नासै। भगवानले त यो हेर्नुहुन्छ, यो चढाउने बेलामा यसको भाव कस्तो छ, हैन? त्यही उपहार आदिले मात्रै भगवान प्रसन्न हुने होइन, तर हजुरको भाव राम्रो हुनु पर्यो। भगवान त आफूमा पूर्ण हुनुहुन्छ, हजुरको भाव भगवानलाई के अर्पण गर्नुपर्छ? जस्तो मेरो रहन सहन भोजन वस्त्र छ, मैले आफ्ना भगवानलाई चढाउँदैछु। यो नसम्झनु होला पूजामा, पूजाको कुरा ल्याइहालेँ मैले, पूजामा यो नसम्झनु होला कि मैले यो पूजाको वस्त्र पण्डितलाई दान गर्दैछु, यस्तो नसम्झनु होला। यो वस्त्र मैले भगवानलाई चढाउँदैछु, यस प्रकारको सोच र भाव राख्नुहोला। ठिक छ त? अब 6 नम्बरको श्लोकलाई हेर्नुहोला। नतास्मते नाथ सदाङ्घ्रि पङ्कजं विरिञ्च वैरिञ्च सुरेन्द्रवन्दितं परायणं क्षेम मिहेच्छतां परं न यत्र कालः प्रभवेत् परप्रभुः। अब द्वारिकावासी आफ्नो भावलाई व्यक्त गर्दै हुनुहुन्छ। हे नाथ, हे नाथ, हे स्वामी, नतास्म, हामी हजुरको चरण कमलको वन्दना गर्दछौँ। कहाँको? सदाङ्घ्रि पङ्कजम, सदा हजुरको चरण कमलको वन्दना गर्दछौँ। कसरी? विरिञ्चि वैरिञ्च्य सुरेन्द्र वन्दितम। विरिञ्चि वैरिञ्च्य सुरेन्द्र वन्दितम। जसरी विरिञ्च भन्नाले ब्रह्माजीले जसको वन्दना गर्दछन्, हजुरको पूजन गर्दछन्, सनकादि वैरिञ्चि, सनकादिले जसको पूजा गर्दछन्, सुरेन्द्र इन्द्रले जसको पूजा गर्दछन्, वन्दना गर्दछन्, यस्ता परायणम परम आश्रय भएका क्षेमम इहेच्छताम, इह यस संसारमा क्षेमम कल्याणलाई इच्छताम इच्छा गर्नेवाला परम कस्तो कल्याण? परम कल्याणको इच्छा गर्नेवाला का लागि जो भगवान प्रभवेत परप्रभु काल न प्रभवे, यस्ता परम प्रभु जसलाई कालले पनि केही बिगार्न सक्दैन। त हे नाथ, ब्रह्मा सनकादि इन्द्र जसको वन्दना गर्दछन्, यस लोकमा कल्याण चाहनेवालाका लागि जो सबैभन्दा श्रेष्ठ सर्वश्रेष्ठ जो आश्रय हुनुहुन्छ, यस्ता हजुरका जो चरण कमल छन्, यसको वन्दना ब्रह्माजी सनकादि इन्द्र आदि सबै देवताहरू गर्दछन्। त यस्ता हजुरका चरण कमलको हामी वन्दना गर्दछौँ, हजुरको चरण कमलमा हामी प्रणाम गर्दछौँ। हजुरको चरणको वन्दना गर्नेवाला ब्रह्मा आदिलाई पनि अब जो कालले आफ्नो वशमा राख्छ सबैलाई ब्रह्मादि पर्यन्त, तर कालले पनि यहाँ के भनियो? कालले पनि भगवानको चरणको वन्दना गर्नेवालाको केही पनि बिगार्न सक्दैन। अजामिललाई यमराजका दूतले लैजान लागेको बेलामा नारायण एक शब्दको गान गरेका कारणले भगवानका पार्षद आएर सद्गति दिनुभयो, यमको पन्जाबाट बचाउनु भयो। त यहाँनिर के भन्नु खोजिएको हो भाव? ती सबै प्रजाहरू जो उपस्थित भए भगवानको स्तुति गर्न लागे, उनीहरूले यहाँनिर जे भन्न खोजे नतास्मको भावबाट यस श्लोकमा भनिएको छ। अब यहाँनिर शब्द हेर्नुहोला भनेपछि विरिञ्ची शब्द, यो विरिञ्च शब्द ब्रह्माजीका लागि है त। अब विरिञ्चीका पुत्र वैरिञ्च भए, यसरी अर्थ बुझ्नुहोला। विरिञ्ची ब्रह्माजीका पुत्र वैरिञ्च भए, वैरिञ्च्या सनकादयः, यी को भए? सनकादि, जो ब्रह्माजीका मानसिक पुत्र हुन्। अनि सुरेन्द्र त थाहा छ, सुरधन इन्द्र, देवताहरूका स्वामी। अब प्रजाहरूले भने कि हे नाथ, हामीहरू हजुरका चरण कमलको सधैँ वन्दना गर्दछौँ। किनभने हजुरका चरण कमलको त ब्रह्माजी, सनकादि, महर्षिहरू, इन्द्र आदि सबैले गर्छन् प्रभु। हजुरका चरण कस्ता? यी चरणहरू उनीहरूका लागि सबैभन्दा ज्यादा रक्षक हुन्, सर्वश्रेष्ठ रक्षक हुन्। यह संसारे परम क्षेमम इच्छताम, जो यस संसारमा परम आत्मकल्याण प्राप्त गर्न चाहन्छ, परम क्षेम परम कल्याण प्राप्त गर्न चाहन्छ, उनीहरूका लागि हजुरका चरण सर्वश्रेष्ठ रक्षक हुन्। हजुरका चरणमा शरणागत भएका जीवको कालले पनि केही बिगार्न सक्दैन।
कालले ब्रह्मादिलाई आफ्नो वशमा राख्छ, यो त सबले जानेका छन्। तर हजुरका भक्तहरूको केही पनि क्षति हुँदैन, मनमा भाव रहिरहन्छ हजुरका चरण कमलको मात्रै। त यस प्रकारले यो भावना आफ्नो व्यक्त गर्दै हुनुहुन्छ। हेर्नुहोस् त 7 नम्बरको श्लोकमा, भवायनस्त्वं भव विश्वभावन त्वमेव माताथ सुहृत्पतिः पिता त्वं सद्गुरुर्नः परमं च दैवतं यस्यानुवृत्त्या कृतिनो बभूविम। सम्बोधन यहाँ भनियो विश्वभावन। हे विश्वभावन, हजुर को हुनुहुन्छ? त्वमेव माता सुहृद पति पिता। हजुर हाम्रा माता हुनुहुन्छ। सुहृद केलाई भन्छन्? जसले बिना कुनै आशा हजुरलाई सहयोग गर्छ, यस्तो मित्र सुहृद सखा। हजुर नै हाम्रा पति हुनुहुन्छ। पति माने स्वामी, मालिक। हजुर नै हाम्रा पिता हुनुहुन्छ। हजुर हाम्रो पालन गर्नेवाला हुन्छ। पिताको अर्थ भयो पालन गर्नेवाला हुनुहुन्छ। त्वम सद्गुरु, हजुर हाम्रा सद्गुरु हुनुहुन्छ। भगवान भन्दा ठुलो गुरु कोही छैन। गुरुणाम गुरु जगद्गुरु, हजुर हाम्रो जगद्गुरु सद्गुरु हुनुहुन्छ। हजुर हाम्रा परमम, हजुर हाम्रो परम दैवत, हजुर त हाम्रा सर्वोत्कृष्ट देव हुनुहुन्छ। हजुर नै सर्वश्रेष्ठ आराध्य देव हुनुहुन्छ। हजुरको चरणको सेवामा रहेर हामी त कृतार्थ भएका छौँ। हजुरका चरण सेवाको मौका हामीलाई जो प्राप्त भयो, यसबाट हामी कृतार्थ भएका छौँ। त यस्ता हजुर हाम्रो हे प्रभु कल्याण गर्नुहोस्। त के भनिरहेका छन्? हामीहरू हजुरको शरणमा छौँ, हाम्रो हजुरले कल्याण गर्नुहोस् प्रभु। हजुर नै हाम्रा माता पिता। हामी गर्छौँ नि श्लोकमा स्तुति, त्वमेव माता च पिता त्वमेव। सब हजुर, हजुर बन्धु, हजुर सखा, हजुर विद्या, हजुर धन, हजुर नै सबै हुनुहुन्छ। त्वमेव सर्वम मम देव देव, हे देव देव, हजुर मेरा सबै थोक हुनुहुन्छ। हजुरलाई म प्रणाम गर्दछु। यहाँ एक दुई शब्दको अर्थलाई फेरि मैले हेर्छु। विश्वभावन जो सम्बोधन आयो, यो सारा संसारलाई लोभ्याउनेवाला, संसारको पालन गरिदिनेवाला। नस्त्वम आयो नि, नह शब्द हामीहरूका लागि भन्ने अर्थमा लिइएको हो। हामीहरूको कल्याणका लागि हजुर भव, नह भवाय त्वम भव। ल प्रारम्भमा छ नि, नह भवाय त्वम भव, हामीहरूको कल्याणका लागि हजुर बनिदिनु हो। ठिक छ। त्वमेव माता यो त थाहा छँदैछ। अत सुहृद पति पिता यो पनि ठिक छ। सुहृदको अर्थ विशेष रूपमा त्यहाँ ध्यान दिनु होला। मनमा कुनै लोभले, इच्छाले हाम्रो सेवा गरिरहेको छ, हाम्रो साथ दिइरहेको छ भने सुहृद भएन। अच्छा, अर्को भाव हेर्नुहोस्, यस्यानुवृत्त्या कृतिनो बभूविम। यस्य हजुरका जुन चरण कमलको अनुवृत्त्या सेवाले हामीहरू कृतिनो बभूविम, कृतिनः सुकृत भएका छौँ, पुण्यशाली भएका छौँ, कृतार्थ भएका छौँ, आफ्नो लक्ष्यलाई प्राप्त गरेका छौँ। यस प्रकारका हजुर आराध्य देवलाई हामी प्रणाम गर्दछौँ। अब द्वारिकाका प्रजाहरूले आठवां श्लोकमा के भने यसलाई हजुरले हेर्नुहोला। अहो सनाथा भवतास्मयद्वयं त्रैविष्टपानामपि दूरदर्शनम् प्रेमस्मितस्निग्ध निरीक्षणाननं पश्येम रूपं तव सर्वसौभगम्। हामी त हजुरलाई पाएर अहो सनाथ, हे प्रभु, हजुरको उपस्थिति, हजुर यहाँ आउनुभयो, हामी त सनाथ भएका छौँ। हजुरको यो अनुपम रूप कति भयो हामीले हेर्न नपाएका। हामी हजुरको रूपको जब जब दर्शन गर्न पाउँछौँ हामी सनाथ भइहाल्छौँ। यो हाम्रो सौभाग्य हो। अनि जब हजुर छड्के नजरले हामीलाई हेर्नुहुन्छ, अब त्यो छड्के नजरको त कुरै के गर्नु, त्यसका लागि त देवताहरू पनि तडपिरहेका हुन्छन्। प्रभु अहो सनाथा, हामी अहो आश्चर्य छ, यो हाम्रो सौभाग्य हो। सनाथा भवतास्म, भवता हजुरका कारणले, हजुरकै द्वारा सनाथास्म हामी सनाथ छौँ, हामी अनाथ छैनौँ। हजुर हुनुभयो भने हामी सनाथै रहन्छौँ। यदवयम जो हामीहरू हजुरलाई पाएर सनाथ भएका छौँ। त्रैविष्टपानाम अपि दूरदर्शनम, त्रैविष्टपानाम देवानाम, देवताहरूका लागि पनि देवानाम अपि दुर्लभ दर्शनम इति। दूरदर्शनम को अर्थ यो टिभी को च्यानल नसम्झनु होला। दूरदर्शनम देवताहरूका लागि पनि हजुर त दूरदर्शन यानि कि दुर्लभ दर्शनवाला हुनुहुन्छ। दूरदर्शनको अर्थ दुर्लभ दर्शन। देवताहरूलाई पनि हजुरको यति सजिलै दर्शन मिल्न कठिन छ। अनि यसमा अझ जोडियो भने प्रेम स्मित स्निग्ध निरीक्षणाननम, प्रेमले स्मिता भन्नाले हल्का हजुरको जो मुस्कान निस्कन्छ, स्निग्ध अझ ज्यादा कोमल रूपमा, अनुरागपूर्ण रूपमा जो हजुरको निरीक्षण छ, जो हजुरको हेराइ छ, कहिले यता कहिले उता जो हजुर हेर्नेवाला, यो हजुरको आननम, यो जो मुख छ, यसलाई पश्येम रूपम तव सर्वसौभगम, यस्तो हजुरको रूपलाई हामी पश्येम, हामी दर्शन गरिरहेका छौँ, हामी हेरिरहेका छौँ। कसको रूपलाई? तव रूपम पश्येम, हजुरको रूपलाई जो हामी हेरिरहेका छौँ। त हामी कस्ता भयौँ? सर्वसौभगम। यहाँ दुवै अर्थ लगाउनुहोस्। हजुरको सबै अङ्ग सुन्दर छ, सौन्दर्य रहेको छ, यस्तो रूपलाई हामीले दर्शन गर्न पाएका छौँ। सर्वसौभगम, यो सबै सौभाग्य हामीलाई प्राप्त भएको छ। यहाँ कति राम्रो भाव, हजुरको दर्शन गर्न पाएका छौँ। कस्तो दर्शन? देवानामपि दुर्लभम, देवताहरूलाई पनि दुर्लभ भएको। प्रारम्भमा आएको थियो नि त भागवतको कथा देवताहरूका लागि पनि दुर्लभ छ। त यहाँ कृतज्ञ भए द्वारिकावासी, आफ्नो कृतज्ञताको वर्णन गरिरहेका छन्, कृतार्थ भएका छन्। हामी त कृतज्ञ भयौँ प्रभु हजुरको दर्शनले, हजुर हाम्रा स्वामी हुनुहुन्छ, हामीहरूको यो सौभाग्य हो, हामीहरू हजुरको प्रेमपूर्ण मुस्कानले भरिएको मुखलाई, स्नेहले भरिएका आँखाहरूलाई पनि हामीले हेर्न सकेका छौँ। हजुरको प्रत्येक अङ्ग अङ्गमा जो सौन्दर्य छ, भरिएको छ, यस्तो रूपको दर्शन प्रभु हामीले गर्न पाएका छौँ। यसै रूपको त देवताहरूले पनि लालसा गरेका हुन्छन्, हैन र भगवान? यरेहम्बुजाक्षा पससार भो भवान कुरुन मधुन वात सुहृदिदृक्षया तत्राब्दकोटि प्रतिमः क्षणो भवेत् द्रविं विनाक्षो रिवना स्तवाच्युत। 9 नम्बरको श्लोक हेर्नुहोस्। भो अम्बुजाक्ष, हे अम्बुज समान आँखावाला। अम्बुज केलाई भनियो? कमललाई भनिएको हो। हे कमलका जस्ता आँखा भएका हे कमल नयन भगवान। अस्ति मैले सोधेको थिएँ नि पुष्कर लोचन, कमल नयन भगवान, जब हजुर आफ्ना बन्धुबान्धवहरूलाई भेट्न जानुहुन्छ, कहिले हस्तिनापुर, कहिले मथुरा, कहिले वृन्दावन, अब त्यस बेला त हामीले आफ्नो समय काट्न सक्दैनौँ। एक एक क्षण हाम्रा लागि कस्तो हुन्छ प्रभु हजुरलाई थाहा छैन। अब्द कोटि प्रतिमा तत्र क्षण, एक एक क्षण हामीलाई करोडौं वर्षका समान हुन्छ, हजुरलाई थाहा छ। अरे यो त यस्तै भयो प्रभु, हाम्रो दशा कस्तो हुन्छ। अच्छा एउटा कुरा बताऊ, हामीसँग आँखा छन् कि छैन? हामीसँग आँखाहरू छन् होइन? आँखा छन्, यी आँखा छन्। अँध्यारो भयो, अन्धकार भयो, सूर्यको रोशनी भएन, घरमा बिजुली पनि भएन, यो आँखाको के काम? ल भन्नुहोस् त, आँखाले देख्छ? हजुरले किताब पढ्न सक्नुहुन्छ? किन हजुरका आँखा गए? अरे हजुरका आँखा त हजुरकै शरीरमा छन्, कहीँ बाहिर थोरै छन् हजुरका आँखा। हजुरका आँखा हजुरकै पासमा भएर पनि हजुरले केही गर्न सक्नुहुन्न, केही देख्न सक्नुहुन्न, किनकि भगवान प्रदत्त जो रोशनी छ, जो प्रकाश छ, त्यो नभएपछि यी आँखाले मात्रै केही गर्न सक्दैनौँ, हो कि होइन? आज शब्दको अर्थमा जाउँ, त्यसपछि समय अझ मिल्यो भने भावमा पनि जाउँला। यहाँ पुगिहालौँ है। यरिहि जब जब अम्बुजाक्ष, हे अम्बुज अक्षवाला, हे भगवान, हे कमल नयन भगवान, अपससार, जब जब हजुर यहाँबाट टाढा जानुहुन्छ, अपससार हामीलाई छोडेर हजुर अन्यत्र जानुहुन्छ, त्यस बेला भो भवान, भो सम्बोधनमा जोडिदिनुहोस्, भवान हजुर भन्ने अर्थमा कहाँ कहाँ जानुहुन्छ हामीलाई थाहा छ। कुरुहरूलाई भेट्न जानुहुन्छ हजुर। कुरु भन्नाले युधिष्ठिर आदि हस्तिनापुरमा जानुहुन्छ। अरू मधुन ब्रज मण्डलमा हजुर जानुहुन्छ। वा अथ सुहृदिदृक्षया, वा अथ यस्तो पनि हुन्छ, सुहृदिदृक्षया आफ्ना सुहृद मित्र बन्धु बान्धवहरूलाई हेर्न पनि हजुर जानुहुन्छ, भेट गर्न जानुहुन्छ। तत्र त्यस बेला त महाराज अब्द कोटि प्रतिमा, अब्द कोटि करोडौं वर्षको कोटि, करोडौं वर्षको प्रतिमा त्यो बराबर हुन्छ। त्यो क्षण अब्द कोटि प्रतिमो भवेत्, यस्तो भइदिन्छ। एक एक क्षण क्षण, एक क्षण 1 करोड वर्षका समान हुन्छ। यो यस बेला कस्तो हुन्छ? भवेत हुन्छ रविम बिना, सूर्यका बिना, अक्ष्णोरिव, यो आँखाको जस्तै, सूर्यका बिना यो आँखाको काम के? सूर्य यानि कि प्रकाश। नस्तवाच्युता न, यस्तो हे प्रभु, हे अच्युता, हे कृष्ण, हामी त सूर्य बिनाका आँखा जस्ता हुन्छौँ। हजुरका बिना एक एक क्षण हामीलाई करोडौं वर्षका बराबर हुन्छ प्रभु। त्यसैले प्रभु हस्तिनापुर पनि नजानुहोस्, वृन्दावन पनि नजानुहोस्, मथुरा पनि नजानुहोस्, कहीँ नजानुहोस्, हजुर द्वारिका छोडेर कहीँ नजानु, यहीँ रहनुहोस् है। यहीँ रह्यो भने हाम्रा यी आँखा कति राम्रा। अनि हामी यहाँनिर हजुरका साथमा बसेर हामी त सधैँ के भन्थ्यौँ, हजुरकै गुणगान गाउनेवाला थियौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।